Hello everyone, welcome back to my YouTube channel. सबैजना जय मसीह। तपाईँहरूले बाहिर टाइटल थाहा पाइसक्नु भइसक्यो के हो भनेर। ल, यो चाहिँ युथ क्याम्पको भ्लग गरेको। स्वरले भइन भई मेरो स्वर चाहिँ अस्तिदेखि भिडियो बनाऊँ भनेको अस्तिदेखि नै ख्याप्पै भएको थियो, यति भए पनि निस्किरहेछ। अन्त आजको भिडियो पनि म बनाउँछु। कति बनाउन मन परेको थियो भिडियो, तर बनाउन सकेको थिइनँ। फ्रन्ट क्यामेराबाट बनाएको किनभने चाहिँ घाम टक्क आइरहेछ। अनि मेरो साथमा हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको, जानिरहनु भएको, मेरो भिडियोमा आइरहनु हुने।
हेलो, जय मसीह एभ्रिवान।
घाम।
घामले आयो, घामले त मेरो
उहाँ बसेको थिएँ कि कस्तो डेन्जर हावा आयो, अन्त यहाँ आएर बसेको।
हावाले फुको, हामीलाई फुको।
यस्तो गर्नु तपाईँहरूलाई म ब्याकबाट देखाउँछु ल।
नानी मान्छे कहाँ गयो फेरि?
हामी चाहिँ कहिले फर्किन्छ भने मन्डे फर्किन्छ। आज स्याटरडे हो, स्याटरडे भ्लग। म त भिडियो फ्यामिली प्रेयर सकेछ, तपाईँहरूले देख्नु भइसक्यो होला होइन। हामीले खाजाहरू सबै खाइसकेर अब चाहिँ हामी सेवा बस्छ 9 बजीदेखि, 9 भन्दा 9:30 भयो, अब स्टार्ट हुन्छ सेवा।
भरे होइन।
तपाईँहरूलाई म सानो सानो भिडियो गरेर देखाउने छु। हुन्छ, धन्यवाद। अनि तपाईँहरूलाई म बाहिरको नजारा कस्तो छ देखाउँछु। अनि मेरो भिडियोग्राफर मैले अनलाइन मगाएको
क्यासब्याकबाट मगाएको भने,
क्यास करोबाट हौ।
क्यास करोबाट मगाएको।
होइन हौ, भयो त।
आउनु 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 आउनु।
तिमीलाई के भन्नु छ?
मलाई यति नै भन्नु छ होइन। सबैलाई जय मसीह हो। अन्त दिदीको च्यानललाई हो, दिदीको च्यानल
सुलुलुलु
तिमी यहाँ घाममा बस न।
सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट्स गर्नु हो। अनि सिलुलु।
यहाँ हेर्नु नि हौ हाँसेको।
सुलुलुलु।
अनि बाहिर चाहिँ यस्तो चाहिँ सबैजनाले घाम तापिरहेछ।
हामी मात्रै चिसो खाएर।
मेरो चाहिँ स्वर सुकेर केटा जस्तो सुनिरहेको होला, तर म
तिनपल्ट भयो भनेको।
कति खेप भन्नुपर्छ पर्छ नि रेसमा।
यहाँ हाम्रो जेरी फेमस।
ए ल, खोकेको पनि हाल्ने होला अब, हो भयो त हो।
ए हाम्रो यहाँ भाइ रोनक तामाङ।
म बिमारी छु भन न। आम्मा, भाइ मात्रै दुई खेप देखाएको छु भाइ।
ल अब चर्चभित्र गएर भेटौँ होला।
जाउँ अब।
Bye bye. हामी चाहिँ सेवामा बसिसकेको छ,
कम्ती सुनिँदैछ। आज हाम्रो लास्ट हो, गीतको सेवा लास्ट हो र तपाईँहरूले कोसिस गर्नुहोस्, अलिकति गीत गाउने मुड बनाउनुहोस्।
गीत सिक्दैछ हाम्रो चाहिँ। अब 7 नम्बर गाउनु आँटेको छ,
रहेछ है,
जाने रहेछ।
जानु भएछ भनेको छैन नि त।
हामी चाहिँ बसिसकेको छ।
सेवा स्टार्ट।
हराएको भेडा झैँ थिएँ, भुलेर धेरै टाढा गएँ।
मेरो चाहिँ स्वर राम्रो भएको छैन कि गाउनु सकेको छैन।
आवाज तिम्रो बेवास्ता गरी
कता
भट्किएर धेरै टाढा गएँ।
यसो भिडियो कति कम्ती लागेछ।
जीवन निरर्थ थाहा गरे र मैले थकाए आफैलाई। बाटो बिराएर लडे झैँ तही आँसुमा डुबे त्यो जीवन। खोजेर ख्रीष्टले गोठैमा ल्याए, नयाँ जीवन दिए मलाई। खोजेर ख्रीष्टले गोठैमा ल्याए, नयाँ जीवन दिए मलाई। धन्यवाद हृदयबाट, धन्यवाद हृदयबाट। मेरो असल गोठालोलाई जीवन अब तिमीलाई।
Son of God, thou art the King of Israel.
अनि रब्बी तपाईँ नै परमेश्वरका पुत्र हुनुहुन्छ अनि तपाईँ इजरायलका राजा हुनुहुन्छ।
What the Lord we have.
अनि कस्तो प्रभु हामीसँग छ, कस्तो प्रेमी हुनुहुन्छ,
How loving He is. How near He is to us.
कति हाम्रो नजिकमा हुनुहुन्छ उहाँ।
So what we can do now?
अब हामी के गर्नु सक्छौँ?
Fall prostrate at His feet and worship Him.
अब हामी चाहिँ यसरी घोप्टो परेर उहाँको पाउमा दण्डवत गर्दै हामी उहाँलाई उपासना गर्न सक्छौँ।
Thou art the Son of God.
तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ।
Thou art the King of Israel. Other than worship Him, we have nothing else to do, dearly beloved.
अनि उहाँलाई उपासना गर्नु छोडेर चाहिँ आज हाम्रोमा अरू गर्नु पनि केही पनि छैन।
And the Lord said, verse 52nd part,
अनि प्रभुले भन्नुभयो, अनि यो 50 पदको दोस्रो भाग,
thou shalt see greater things than these.
तिमीले योभन्दा ठुलो कुरोहरू देख्नेछौ।
म भर्खर खाना खान बसिरहेको नि। हामी चाहिँ अब खाना खानु बसेको, हाम्रो काउन्सिलिङ क्लास भइसक्यो कि मैले बिर्सेछु भिडियो गर्नु, कस्तो दिमाग। खाना खानु बसेको अब चाहिँ हामी खुट्टा दुखेर हो। अनि अघि चाहिँ जुन सेवा भइसकेर काउन्सिलिङ क्लासहरू हुन्छ नि, वचनहरू भइसकेको थियो होइन अघि, वचन भइसकेर त काउन्सिलिङ क्लास हुन्छ, त्यो क्लास गरेको भिडियो गर्नु बिर्सेछु होइन। त्यो आन्टीहरूले मजाले भनिरहनु भएको थियो, हामी कहाँ फोन निकालेर बोल्नु, त्यही भएर मैले भिडियो गरिनँ। अब हामी माम खानु आँटेको, माम खाएर चाहिँ हाम्रो फेरि 3 बजीदेखि प्र्याक्टिकल टक हुन्छ। हामी चाहिँ खानाहरू खाइसकेर यहाँ बडा लिएर पनि बसेको, भिडियो गरिनँ हो। अब चाहिँ हाम्रो 3 होइन 2:30देखि है, 2:30देखि प्र्याक्टिकल टक हुन्छ होइन। हामी यहाँ जग्गा राखेर त टेन्टमा एकछिन बस्नु गएको, कति छिटो टाइम अहिले फेरि बितिहाल्छ। चुमै।
मेडिएटर बनाइकन, एउटा मेसेन्जर बनाइकन उहाँलाई तपाईँले उपयोग गर्ने काम तपाईँले गरिबक्स्नुहोस् भन्ने बिन्ती हामी चढाउँदछौँ। हामी तपाईँतिर हेर्छौँ प्रभु, हाम्रो हृदयहरूलाई तपाईँले नरम बनाउनुहोस्। त्यस आज हामीलाई त्यस वचनहरू सुन्ने अनि वचनहरूलाई पालन गर्ने, आज तपाईँमा ध्यान दिने हामीलाई अनुग्रह तपाईँले दिने काम गर्नुहोस्। जुन इच्छा राखिकन, मनसाय राखिकन यी तपाईँले आज हामीलाई यस ठाउँमा भेला गर्नुभएको छ, टाढा नजिकबाट विभिन्न क्षेत्रहरूबाट तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
So for me, singing means making a joyful noise.
मेरो लागि गीत गाउनु भनेको चाहिँ एउटा आनन्दको स्वर निकाल्नु हो।
I don't know why they called me and made me to make that joyful noise with sweet psalmists of Kalimpong. I'm saying I just make a joyful noise. I don't sing, but you are sweet psalmists of God.
तपाईँ चाहिँ प्रभुको चाहिँ एकदमै मिठो गीत गाउनेहरू हुनुहुन्छ, अनि म चाहिँ त्यो आनन्दको हल्ला गर्ने मात्रै, म चाहिँ तपाईँहरू जस्तो गाउने होइन।
हल्ला गर्ने वाला। So I'm grateful to God for having brought me here and to have fellowship with you.
अनि म परमेश्वरप्रति आभारी छु, तपाईँहरूको मध्येमा यसरी प्रभुले ल्याउनु भयो र तपाईँहरूको साथमा सङ्गति गर्न पाएँ।
So we have entered the last day of the camp.
अब हामी आज यो शिविरको अन्तिम दिनमा प्रवेश गऱ्यौँ।
It has been a great joy, fellowshipping and learning at the feet of God along with you.
अनि तपाईँहरूको साथमा मिलिकन परमेश्वरको चरणमा रहेर धेरै कुराहरू सिक्न पाउनु यो ठुलो सौभाग्य भयो।
I'm always grateful and greatly appreciative of young people who choose that which is precious in their lives.
अनि म चाहिँ अति नै धन्यवादी हुन्छु र धेरै नै आनन्दित हुन्छु जब म जवानहरूले चाहिँ आफ्नो जीवनमा सबैभन्दा अमूल्य कुरा जुन छ त्यो कुरालाई रोजेको चुनेको देख्दा,
Because there are many things in this world to choose from.
किनभने यो संसारमा यति धेरै कुराहरू छ जहाँबाट हामीले रोज्नुपर्छ, चुन्नुपर्छ।
To spend a day, it's like this. You can spend it like a minute.
अनि एक दिन बिताउनु भनेको त एकै मिनटमा चुट्कीमै बिताउनु जस्तो छ।
But you have chosen to leave all those attractions and distractions of the world and to sit at the feet of Jesus.
तर तपाईँले त्यो सबै प्रकारको भड्काउने र आकर्षित पार्ने संसारको सबै कुराहरूलाई पन्साइकन चाहिँ तपाईँ यसरी आफैलाई यहाँनिर ल्याई हाजिर गराउनुभयो।
Even in this last session, Even in this last session that we are going to have,
अब यो अन्तिम जो हाम्रो यो भाग हुनेवाला छ समय,
continue to be in a prayerful heart that the Lord will meet our need.
अनि तपाईँ लगातार आफ्नो प्रार्थनाको भावमा आफ्नो हृदयलाई राख्नुहोस् ताकि प्रभुले हाम्रो खाँचोहरूलाई पुरा गरेका हुन्।
We have done 2 sessions of practical talk.
हामीले यो व्यवहारिक बातचितको दुईवटा सेसनहरू सक्यौँ।
We did the first one. What was the first one?
हामीले पहिलो गरेको के थियो?
Unless until I tell a chocolate, nobody will talk, I guess.
म चक्लेट दिन्छु नभन्नुन्जेल त कसैले मुखै खोल्दैन रहेछ।
What is the first day? What did we do?
पहिलो दिनमा हामीले के गर्यौँ दाजुभाइहरू?
Brothers can tell us. What did we do on the first day?
पहिलो दिनमा हामीले के हेऱ्यौँ?
Nothing.
केही गरेनौँ।
मतलब एक कान से आया, कान से निकल गया करके।
एउटा कानबाट आयो, अर्को कानबाट निस्केर गयो।
मतलब रोकने वाला बीच में कुछ नहीं है।
बिचमा रोक्ने केही पनि छैन।
We took a test, right? How many?
हामीले एउटा टेस्ट गर्यौँ,
Lie detector test, right? We took a lie detector test.
झुटलाई पक्रिने जाँच गर्यौँ हामीले।
There were only 4 questions.
चारवटा प्रश्नहरू मात्र थिए।
I don't know what your score was,
मलाई थाहा छैन तपाईँहरूले कति अङ्क पाउनुभयो, तर यसको विषयमा तपाईँ लगातार प्रार्थना गरिरहनुहोस्।
but continue to pray about it. Yesterday, we spoke about young people with a certain characteristic or there is a certain ability in them. What was that?
हिजोको दिन चाहिँ हामीले जवानहरूको सम्बन्धमा एउटा उनीहरूको साथमा भएको विशेष प्रकारको चरित्र या त उनीहरूको साथमा विशेष प्रकारको भएको गुणको बारेमा हेऱ्यौँ।
No, sisters. Huh? Strong. Huh?
हामीले बलको बारेमा बलियो।
सेवा सकेर चाहिँ यहाँ टी ब्रेक भएको छ। अन्त अब 5:30देखि सेवा हुन्छ।
चिया दिने चाहिँ यहाँ खास बनाउनु हुँदैन थियो।
दिदीबहिनी अलग्गै, दाजुभाइ अलग्गै हुँदो रहेछ नि त। हेलो, हाम्रो चाहिँ अब 5:30देखिको सेवा हुन्छ। अघि चाहिँ मैले कम्ती कम्ती भिडियो गरेँ, त्यो चाहिँ प्र्याक्टिकल टकहरूको होइन। अब चाहिँ हामी बेलुकाको सेवाको लागि गएको, 5:30देखिको सेवा गएको। यहाँ चाहिँ यस्तो छ टेन्टहरू दादाले।
Isaiah chapter 53 verse 10.
यशायाह 53 अध्यायको 10 पदमा लेखिएको छ,
Oh, it pleased the Father to offer his Son as a sole offering for our sins.
अनि हाम्रो पापको सट्टामा चाहिँ त्यो प्राणको पाप बलि तुल्याउनुको निम्ति परमेश्वर चाहिँ प्रसन्न हुनुभयो।
Oh, his only begotten Son,
उहाँको एक मात्र जन्माएको पुत्र, उहाँको अति नै प्रिय पुत्र, उहाँको दाहिने हातको पुत्र।
his beloved Son, his Son of the right hand. If you ask me anything in this world
यो संसारमा तपाईँले मलाई केही माग्नुभयो भने मेरो छोराको सट्टामा म त सित्तैमा दिन्छु, तर मेरो छोरा त म कहिले पनि दिँदिनँ।
in exchange for my son, oh, I will freely give it. But my son I will never give. But imagine the God in heaven, the God the Father,
तर तपाईँले कल्पना गर्नुहोस्, स्वर्गको परमेश्वर, हाम्रो पिता परमेश्वर,
his one and only begotten Son.
उहाँको एकमात्र जन्माएको पुत्र,
Oh, he is willing to give him for you in exchange for your soul.
तपाईँको प्राणको सट्टामा चाहिँ उहाँ तयार हुनुहुन्छ आफ्नै पुत्रलाई दिनका निम्ति।
And he divided his son on the cross of Calvary.
अनि त्यो कलवरीको क्रुसमा उहाँले आफ्नो पुत्रलाई बाँटिदिनु भयो।
He bruised him, chastised him on the cross of Calvary.
त्यो कलवरीको क्रुसमा उहाँले कोरै कोरा हाल्नुभयो, उहाँलाई चोटै चोट पारिदिनु भयो।
He poured out his wrath upon him.
अनि आफ्नो क्रोध चाहिँ उहाँमाथि खनाइदिनु भयो।
And the wrath of Father was satisfied in crushing his son on the cross of Calvary.
आफ्नै पुत्रलाई त्यो कलवरीको क्रुसमा चकनाचुर पार्दाखेरि मात्रै परमेश्वरको त्यो क्रोध चाहिँ भयो।
All because of whom?
यो सबै कुरा कसको कारणले?
Look at yourself in the mirror.
तपाईँले आफैलाई ऐनामा हेर्नुहोस्।
When I look at myself, I cry out saying, Lord, what am I that you have to show such love towards me?
जब म आफैलाई हेर्छु, म त रुनु पर्छ र भन्छु, प्रभु तपाईँले कस्तो प्रेम गर्नुभएको म जस्तो मानिसलाई।
Oh Lord, you left your heavenly glory, the company of the heavenly host.
प्रभु तपाईँले त्यो स्वर्गीय महिमालाई छोड्नुभयो, त्यो सबै सेना, स्वर्गीय सेनाहरूको त्यो भिडलाई छोड्नुभयो।
I feel very sad that I might have to leave this company of great saints who are singing such wonderful songs.
अनि म आफूलाई कति उदास लाग्छ, यति ठुलो सुन्दर सुन्दर गीत गाउने प्रभुको पवित्र जनहरूको जमातलाई छोडेर जानु।
I was telling brother, Monday we will feel emptiness.
मैले भनिरहेको थिएँ भाइलाई कि म त सोमबार त फर्किँदाखेरि कस्तो रित्तोपना हुन्छ होला हामीलाई।
Oh, but the Lord Jesus Christ left heaven, the glory of the angels and the beauty of their singing, to come down to the earth to dwell amongst you and me.
तर प्रभु यीशु मसीहले त्यो स्वर्गको महिमालाई, त्यो स्वर्गदूतहरूको कस्तो मिठो धुनले उहाँको प्रशंसा गरिरहेको त्यो माहौललाई छोडेर आउनुभयो तपाईँ अनि मेरो बिचमा बास गर्नलाई।
Oh, He wants to redeem you.
उहाँले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ।
He wants to pay the price and purchase you.
उहाँले आफ्नो दाम तिरेर तपाईँलाई किन्न चाहनुहुन्छ।
As unworthy as we are, in His eyes, you are the greatest pearl that any price can be paid for.
जस्तो अयोग्य हामी छौँ उहाँको दृष्टिमा तपाईँ चाहिँ सबैभन्दा महान त्यो मोती हुनुहुन्छ जसको निम्ति जति नै दाम पनि तिर्नलाई तयार हुनुहुन्छ।
He died for you, He was buried and He rose again.
उहाँ तपाईँको निम्ति मर्नुभयो, गाडिनुभयो, तर बौरी उठ्नुभयो।
And if you believe this message,
अनि यो सन्देशलाई तपाईँले विश्वास गर्नुभयो भने उहाँले तपाईँलाई धर्मी ठहराउनुहुन्छ।
He will justify you. He will deem you righteous.
उहाँले तपाईँलाई धर्मी अवस्थामा खडा गर्नुहुन्छ।
The
सक्नु। अब चाहिँ फ्यामिली प्रे हुन्छ हाम्रो, 8 बजी सकिन्छ, 8:15मा।
Respect to speakers.
अनि यो प्रेम चाहिँ यो स्पिकरहरूबाट बोल्ने मात्र होइन।
It should be a love between each one of you. I mean, between the brothers and the sisters here.
यो प्रेम चाहिँ यहाँ भएका सबै भाइ बहिनीको बिचमा हुनपर्छ।
Verses 7 to 13, please go back and read. It speaks about the identity of the Antichrist.
अनि यहाँनिर चाहिँ 7 देखि लिएर 13 पदसम्म गएर पढ्नुहोस्। यहाँ चाहिँ ख्रिस्ट विरोधीको विषयमा बताएको छ।
No, he who denies that Jesus Christ is the Son of God is the Antichrist.
जसले चाहिँ ख्रिस्ट चाहिँ येशू चाहिँ ख्रिस्ट हुनुहुन्न भनेर स्वीकार गर्दैन, ऊ चाहिँ ख्रिस्ट विरोधी हो।
You have to be far from them.
यहाँ उहाँहरूबाट टाढा रहन पर्छ।
You cannot even tell, sorry. You cannot even tell that, Godspeed to them.
अनि तपाईँहरूले उहाँलाई सलाम पनि भन्न सक्नुहुन्न।
It is equal to committing the same sin as they are committing.
यो चाहिँ त्यही पाप गरेको बराबर हुन्छ।
So have no fellowship with people who will deny the Lord Jesus Christ as the Son of God.
अनि जुन मान्छेहरूले चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्न भनेर स्वीकार गर्दैन, उनीहरूसँग सङ्गति नै नगर्नुहोस्।
No friendship at all.
साथी नहुनुहोस् उनीहरूसँग।
Because if you are in friendship with them, even in otherwise, I'm talking about platonic relationships, normal friendships, speaking about it. One day or the other, you'll have to nod your head because we are Indians, no, we nod our head.
मैले चाहिँ त्यो मित्रहरूको बिचमा मित्रताको जुन सम्बन्ध छ त्यो पनि नराख्नुहोस्, किनभने एक दिन यस्तो समय आउँछ जब तपाईँले उनीहरूसँग सहमत भएर टाउको हल्लाउन पर्नेछ।
Don't get into a tricky situation.
अनि यस्तो अवस्थामा चाहिँ, यस्तो परिस्थितिमा तपाईँ नपर्नु।
हाम्रो सेवा सकिसकेको छ अब आजको।
उनलाई छोडी हे युवा, हेर्दैछु तिमी कहाँ, जीवनको ज्योति हुन हिँड्नु पर्दैन अँध्यारोमा, जीवनको ज्योति हुन हिँड्नु पर्दैन अँध्यारोमा।
आजको भ्लग यति नै। अब खानाको टाइम हो। अन्त आज हाम्रो भाँडा धुने थियो, भाँडा धुनु गएको। Bye bye. भोक लागिरहेछ कि खानै मन छैन के भयो। Bye bye. अब भोलि सन्डे भ्लग गरेँ।
चाहिँ नि हामीले एन्जलको लागि मात्रै बनाएको।
ए सन्डे भ्लग गरेन गरेन गरेन। Bye bye.